ल अब अहिले यहाँनिर यो डबल एसी गाडीको चाहिँ यस्तो झमेला हुन्छ कि खोल्दैछ। ल एउटा, ल अब चाहिँ यहाँनिर ल साथीभाइ, अब बनाउने अब खास मान्छे चाहिँ अब अफ्रिकाबाट रहेछ उहाँ चाहिँ। तपाईँहरूले भन्नुहुन्छ होला, सोच्नुहुँदै होला गाडीको भिडियो चाहिँ अब सधैँ हाल्नुहुन्छ, के चाहिँ होला भनेर तपाईँहरू सोच्नुहुँदै होला। तपाईँहरूलाई भिडियो कन्टिन्यू हेर्नु होला, हेर्दै जानु होला। नमस्कार सबैजनालाई। र आज चाहिँ भने म धेरै दिन बादमा फेरि तपाईँहरूलाई गाडीकै भिडियो लिएर आउँदैछु, हेर्दै गर्नु होला है। ल साथीभाइ, आज चाहिँ भने यहाँनिर म चाहिँ यहाँनिर बागडोग्रा यहाँनिर हाम्रो यहाँ केजिएन अटो इलेक्ट्रोनिक्स वर्क भन्ने ठाउँमा आइसकेको छ। र उहाँको र किन आयो भन्दाखेरि तपाईँको यहाँनिर आज मेरो गाडीमा चाहिँ क्या एसी चलेन आज, के भएर चलेन। अब म यहाँ डक्टरकोमा ल्याएर आएको छु, यहाँनिर हुँदैछ, खोज्दैछ, यहाँ डक्टरहरू छ। अब म यहाँहरू चाहिँ फेरि गाडीको एसीको डक्टरहरू अब चेक गर्दैछ भाइहरूले, के कसो हुनेछ हेर्दै गर्नु होला। अब यहाँनिर अब चेक गराउँदैछु के चाहिँ भएको हो भनेर चाहिँ अब म सोध्नेछु भाइलाई। भाइ भनिदेऊ त के भएको?
अब यहाँको एकपल्ट एसीको ग्यास छैन त्यसमा। अब एकपल्ट हामीलाई प्रेसर हालेर यहाँ चेक गर्नुपर्छ कहाँबाट लिकेज हुँदैछ यो एसीको ग्यास।
यो कन्फर्म एसी नै है?
तब तपाईँको फल्ट अब एसीको लिक छ कहीँनिर, तब एसीको ग्यास सकेको।
ओ ग्यास सक्यो छैन?
अब एकपल्ट चेक गर्नुपर्छ कहाँबाट लिकेज हुँदैछ। ल अब हामीले एकपल्ट चेक गरेर भन्छु कहाँबाट लिकेज।
ओके ल ल अब भाइहरूले चेक गर्नुको लागि खोल्नु थालिसकेको छ मजाले। ल एकदम चिसो आउने होस् यहाँनिर क्या, सिलगढीको 40, 42, 43हरू हुन्छ नि क्या, त्यसमा चाहिँ क्या जसमा कि माथि सन्दकपुरमा छ जस्तो होस् क्या चिसो क्या। ल यता हेरेर भनिदेऊ न, ल भनिदेऊ त।
ल
यहाँ चाहिँ अब अहिले चाहिँ सेल्फ स्टार्टर बनिँदैछ अर्को गाडीको। अब मेरो चाहिँ त्यहाँ खोलेर रेडी राखिरहेको छ भाइहरूले, हुँदैछ। अब अहिले यहाँनिर यो डबल एसी गाडीको चाहिँ यस्तो झमेला हुन्छ कि पछाडि पनि एउटा एसीको कोइल र फ्यान हुन्छ कि त्यो अब पछाडिपट्टिको कोइल चाहिँ अब जाम भएको छ कि के भन्ने र चाहिँ अब यसो खोल्दैछ, हेरौँ। अब यहाँ खोल्दैछ। ल एउटा एकपट्टिको अब बोक्रा त निकाल्थ्यो। ल साथीभाइ हो, यहाँनिर यो डबल एसीको कुलिङ कोइल चाहिँ अब यहाँनिर हुन्छ अरे। अब यो चाहिँ अब यहाँ खोलेर हेर्छ अब उनीहरूले।
हेलो,
ल साथीभाइ, यहाँनिर तपाईँहरू पनि आउनु होला। यहाँनिर एसीको काम, डाइनेमा स्टार्टरदेखि लिएर इलेक्ट्रिक, अब इलेक्ट्रिसियन, यो हो होला।
यहाँ मारेको स्क्रु, यो मारेको स्क्रु हो।
ल साथीभाइ, यहाँनिर गाडीको भित्र के भन्छ एसी नचलेर चाहिँ अब त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर बाहिर एसीको पानी, चिसो पानी हो आमामा चिसो पानी खुवायो भन्दा चाहिँ फेरि चिसो पानी सप्लाई गर्ने मान्छे यहाँ छ फेरि। आमामा हो, धन्यवादै छ उहाँलाई पनि, किनभने यस्तो गरममा चिसो पानी ल्याइदिनु भएछ एकदम फ्रिजको। एकदम धेरै धेरै धन्यवाद भाइलाई। काम हुँदैछ। ए भाइ चिसो पानी, ठन्डा पानी एक घुड्की मारले। ए अब सबै अब गाडीको एसी चल्दैन, अब एसी बनाउनुको लागि त चिसो पानी खाँदै भए नि बनाउनु पऱ्यो नि होइन। ल धन्यवाद छ। ल अब चाहिँ यहाँनिर यो कुलिङ फिल्टर चाहिँ एसीको, यो डबल एसीको यहाँनिर हेर्दैछ भाइले, अब कहाँ लिक छ भनेर अब फेरि चेक हुँदैछ। अब यहाँ चेक गर्दैछ, पानी हालेर चेक गर्दाखेरि चाहिँ यहाँनिर यसरी चल्नु हुँदो रहेछ यहाँनिर। यो पछाडिको यो यहाँनिर लिक रहेछ, यो भएर चाहिँ ग्यास कम्ती चाहिँ यो रहेछ, ग्यास लिकेज हुने चाहिँ।
हेर इधर से देखो,
अब यताबाट खासमा चाहिँ यहाँभित्रबाट छ कि यहाँबाट। ल बिमार पनि भेटाइहाल्यो है।
बिमार पनि भेटाएँ।
अब यसलाई के गर्नुपर्छ,
अहिले यो फेर्नुपर्छ।
यहाँनिर यसरी अब लिक चाहिँ यसरी चाल पाउँदो रहेछ यहाँनिर। अनि यसले गर्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यसो लिक भएको यो रहेछ। भेटाइयो, बिमार पनि भेटाइयो अब। तर यो अब यो रिपेयर हुँदैन अरे, यो चाहिँ फेर्नै पर्यो। अब यो सानो मिनी कन्डेन्सर। ल साथीभाइ, अब चाहिँ फाइनली पछाडिको यो यसलाई के भन्छ, कुलिङ कोइल।
कुलिङ कोइल
खै यता देखाउ त एकछिन। यो कुलिङ कोइल चाहिँ फाइनली खोल्यो, पछाडिको यहाँ यसरी लागेको हुँदो रहेछ र यसको लिकेज चाहिँ यहाँनिर रहेछ। लिकेज चाहिँ कसरी भएको यहाँनिर,
कोही बेला काम पनि गर्दैन के भइहाल्छ लिकेज।
ल कसरी चाहिँ भयो यो लिकेज चाहिँ? फेरि अरू सबै राम्रो छ, यहीँ मात्रै यहाँ हेर त भाइ, ती केले छुको जस्तो छ हो। अब यो नयाँ फिट हुन्छ। अब यो त्यसको बादमा के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। समात त यो अब नयाँ लाग्छ। ल ल ल, अब चाहिँ साथीभाइ यहाँनिर उतापट्टिको काम भइसकेको छ र अब चाहिँ एसीको भ्याकुम चलाउँदैछ यहाँनिर। अब एसीको भ्याकुम चाहिँ यहाँनिर अहिले यस्तो छ। अहिले यहाँनिर यतापट्टि चाहिँ अब यो सफा गरेर फिट भइसकेको छ। ल साथीभाइ, अब चाहिँ यत्तिको चाहिँ भइसक्यो र अगाडि कम्प्रेसरमा हालिराखेको छ। कम्प्रेसर यो हुँदैछ भित्र।
1 hour later.
ल साथीभाइ, अब चाहिँ फाइनली सब भयो र अब चाहिँ किनभने ग्यास डल्लै लिकेज भएर गएछ कि, अब चाहिँ ग्यास भर्दैछ। अब यहाँनिर ग्यास भर्ने सिन यो ग्यास चाहिँ यो 134S फ्लोरोन अरे है, कहाँको कम्पनी हो? 450 ग्राम, 485 ग्राम हो। ल हेर्नुहोस् है, यसको बादमा यहाँनिर फेरि तपाईँहरूलाई अलिकति देखाउँछु है त। ओके, अब यहाँनिर सुरु हुँदैछ ग्यास हल्का हो, हुँदैछ, बढ्दैछ। अब चाहिँ यो फाइनल ग्यास हाल्दैछ। अब चाहिँ यो एक बोतलले पुग्छ है।
1.5 बोतल
ए कति मिनट लाग्छ यो एक बोतल जानु?
5-10 मिनट।
अब यहाँनिर मिटर चाहिँ अब यो तपाईँको यो ब्लू छ, ब्लू चाहिँ अब 40मा पुग्नु पर्यो है। ब्लू चाहिँ 40मा र यो रातो चाहिँ के हो अँधेरो न अँधेरो, यो रातो चाहिँ तपाईँको 250मा पुग्नु पर्ने अरे। अब यसको यो नाप चाहिँ यहाँनिर त्यो बन्दैछ, 50 खालि भइरहेको छ। अब यो सेकेन्ड बोतल है, तर कतिको बढ्छ। अब यो 50मा छ, 200 पुग्यो, 250 चाहिँ करेक्ट भन्दैछ। अब यो त 50मा झऱ्यो त फेरि। एउटा एसी चल्दैछ गाडीको, ट्रायल हुँदैछ। अब योसँग दुई बोतल यो गइसक्यो, 50मा पुग्यो त। भित्रै अन गर्यो। अहिले त घाम पनि गयो र अब फेरि यो चाहिँ फाइनल। अब यो 3 बोतल जान्छ योसँगै। अब यसलाई फेरि अब एसी हाल्दै गर्दाखेरि अब मान्छेहरू फेरि डिस्टर्ब गर्नु आयो र पनि बताइदिँदैछ। ल ल साथीभाइ हो, अब चाहिँ मोटामोटी चिसो हुन थाल्यो हो, एकदमै एकैछिनमा चिसो भयो। बल्ल बल्ल नभए त आम्मा एकदमै उयो भइरहेको थियो अहिले। अब यो चाहिँ मैले उयो गरिरहेको छु, खासमा चाहिँ गर्नुपर्ने यस्तो हो। अब यहाँनिर हाम्रो एसीको बनाउने अब खास मान्छे चाहिँ अब अफ्रिकाबाट रहेछ उहाँ चाहिँ। अब यहाँ बोसले फाइनल चेक गर्दैछ मिटर। यो त 15 पुगेको छैन यो, ठिकै छ।
यो त्यति नै हुन्छ। त्यो अब पम्पिङ भएपछि यो कम्प्रेसरको प्रेसर ठिकै हो। यो जति पम्पिङ आउँछ नि तति यो कम्प्रेसरको प्रेसर ओके हो, पम्पिङ सिस्टम ओके हो। अब यो प्रेसर
ल साथीभाइ, अहिले चाहिँ एकैछिनमा यहाँ पानी पनि तुरुरु चुन्नु थाल्यो।
पत्ला वाला त
अब चाहिँ फाइनली यहाँनिर यहाँ पनि चिसो आउनु थाल्यो।
मैले सफा गर्नु पऱ्यो होइन,
ठिक छ होइन?
ठिक छ।
ल अब यहाँनिर हाम्रो हेड मिस्त्रीले चाहिँ अब एसीको डक्टरले चाहिँ अब ठिक छ भनेपछि अब ठिकै छ होला, हेरौँ। अब गाडी त चिसो भयो अहिले चाहिँ, अघि त आम्मा तातो भएर। अब गाडी बनाएपछि चाहिँ एकपल्ट क्या ट्रायल गर्नै पर्छ कि मिस्त्रीले होस् कि फिटरले होस् कि अब ए उसले एसी फिट गरेको अब ट्रायल गर्दैछ। गाडी चिसो छ अहिले, बाटो पनि दामी छ, उसको ट्रायल गर्ने बाटो पनि दामी कि अन्त हो।
6 लाइन
6 लाइनमा ट्रायल गर्दैछ एसीको टेस्ट 6 लाइनमा अब कस्तो चाहिँ होला फेरि है। ल है साथीभाइ, तपाईँहरू पनि एसीको काम, डाइनेमा, एसीको ग्यास, अन्त कसैको एसीले राम्रो काम गरेको छैन भने एसीको काम भइहाल्यो, डाइनेमा, स्टार्टर, इलेक्ट्रिक अब वायरिङदेखि लिएर सबै, तर खालि इलेक्ट्रिक वायरिङ मात्रै है फेरि, एसी सेसी यताउति मात्रै होइन, गाडीको अरू कामहरू चाहिँ ब्रेक स्रेकहरू चाहिँ होइन नि फेरि हो होइन।
वायरिङ
ल त्यो कामहरू गर्नुहुन्छ भने चाहिँ, गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर।
र बुट्टाबारी KGN auto electric,
बुट्टाबारीमा चाहिँ उहाँको दोकानको नाम चाहिँ छ, म तपाईँलाई
KGN auto electric works,
KGN के अरे
KGN auto electric works Buttabari
तपाईँहरूले सुन्नुभयो होला, KGN auto electronics works, auto electronics works.
auto electric.
ल यहाँनिर बुट्टाबारीमा, यहाँनिर शर्मा ग्यारेजको छेउमा छ, ए शर्मा कार वासको छेउमा यहाँनिर छ शर्मा कार वास। यहाँ शर्माकोमै राखिदिउँ दाजु, यता राख न, मान्छे यहाँ बाइक आइबस्छ, यता हाल न, उहाँले आफै ट्राई गर्दैछ। ल भयो।
शर्माज्यूको चाहिँ कार वासमा चाहिँ कोही छैन, बस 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 भयो भयो, भित्र नाला उसको क्यामेरा छ फेरि होइन।
के हो, बन्द गरिदिउँ एसी?
ल बन्द गरिदिउँ। ओके, ओभरै चिसो भयो अब चाहिँ। ल